हेलो साथीहरू, नमस्ते। Welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ मैले धेरै दिनपछि भिडियो स्टार्ट गरिसकेको छु रुमबाट। अनि आज चाहिँ म मेरो छोरीको लागि 11 बज्यो, अब एकछिनमा टिफिन बनाइदिन्छु अनि छोरीलाई टिफिन खुवाउन जान्छु साथीहरू। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ सबैजना मेरा प्यारा प्यारा साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो छोरीलाई के खाजा बनाउँछु भनेर म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियो सबैजनाले माया गरेर हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नयाँ जतिले सबैजनाले भन्न चाहन्छु साथीहरूलाई म। अनि म चाहिँ आज मेरो छोरीलाई के नास्ता बनाउँछु तपाईँहरूले हेर्नुहोला है। साथीहरू, मैले चाहिँ मेरो छोरीको लागि आज मेरो छोरीले मामु मलाई पुरी ल्याइदिनु न भनेको भएर चाहिँ मैले मेरो छोरीको लागि आज मैले पुरी बनाउन लागेको साथीहरू। पिठो मुस्नु पऱ्यो नि, थोरै, धेरै त बनाउँदिनँ, अलिकति यति बनाइदिँदाखेरि उसलाई पुगिहाल्छ। अलिकति बढी पनि बनाउँ न होइन। साथीहरू, म चाहिँ एकदमसँगले आज मेरो छोरीको लागि म चाहिँ टिफिन तपाईँहरूलाई के बनाउँछु भनेर भनेको थिएँ नि। आज चाहिँ मैले मेरो छोरीको लागि मामु पुरी बनाएर ल्याइदिनु न मलाई भनेको भएर चाहिँ म चाहिँ मेरो छोरीलाई अलिकति धेरै त होइन, थोरै पिठो मुसेर पुरी र अन्डा बनाएर लगिदिन्छु साथीहरू टिफिन। अरूभन्दा पनि अरू टेन्सन त केही होइन कि, स्कुल लाग्यो भने केही आनन्द हुन्छ, तर मलाई चाहिँ साथीहरू एकदम टिफिनको टेन्सन लाग्छ क्या, के हालिदिनु होला के बनाउनु होला टिफिन भने जस्तो लाग्छ साथीहरू। आया साथीहरू, पिठो मुस्दैछु हेर्नु, मैले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब अहिले पिठो मुसेर पुरी बनाउँदै गर्दाखेरि देखाउँछु। वेट है। ल साथीहरू, मैले चाहिँ पुरीको लागि रोटी मुसेर पनि डल्लो बनाइसकेको छु। यहाँ चाहिँ अब म तेल हाल्छु। मैले चाहिँ तेल हालिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो थोरै तेल किन हालेको भन्नुहुन्छ होला कि मलाई चाहिँ फेरि बासी त पकाइसकेको तेल म युज गर्दिनँ नि त, त्यही भएर म चाहिँ मोबाइल कहाँ राखौँ भनेर सोच्नु। तातो तातो पुरी खानलाई आउनु। आउनु है खान लाग्नु। काँचै खानु। पुरी फुल्यो, पुरी फुल्यो। साथीहरू, टिफिन बनाउनै पर्यो छोरीलाई।
एउटा म चाहिँ तपाईँहरूलाई देखाउँछु क्या फुलेको। दुईटा, ल साथीहरू, मैले चाहिँ पुरी बेलेर यसरी राखिसकेको छु। एउटा चाहिँ यहाँनिर, यो चाहिँ त्यति फुलेन क्या साथीहरू, यो यहाँ बिचमा बिग्रियो नि त। पुरी पकाउनु। पुरी खान आउनु है साथीहरू, पुरी खानलाई आउनु मेरो हातको। यसरी राखेको क्या साथीहरू, छिटो हुन्छ नि त हैन, को बेलिरहन्छ भनेर। पोलो पनि छैन, यति भयो यहाँ चाहिँ। अब यहाँ यति छ, मलाई र छोरीलाई दुईजनालाई नै हुन्छ साथीहरू यो चाहिँ खाजा। यो चाहिँ फुलेन हौ। पसिना हेर्नु न साथीहरू, कति पसिना आएको छ। मलाई धेरै पसिना आउँछ क्या, मोटो भएर हो कि के भएर हो, मोटै भएर होला। खलखली भइसक्यो, भिजिसक्यो। ए पुरी खानलाई त नि आउनु होला नि। साथीहरू, मेरो भिडियो चाहिँ लामो हुन्छ है, त्यही भएर चाहिँ मैले अब छोटो मिठो भिडियो बनाउन खोजेको थिएँ, भन्दा भन्दै पनि भिडियो लामो भइसक्यो। अब म चाहिँ आथा साथीहरू झरो हेर्नु न, मरे पोलो चाहन्छु भने अब म चाहिँ मेरो छोरीलाई योसँग खानको लागि अन्डा फ्राई गरिदिन्छु, बाबाट बनाइदिन्छु क्या रोटी जस्तो अन्डा, अनि त्यसमै चोप्दै ओर्दै खान्छिन्। अनि एउटा लिची जुस किनिदिन्छु। आजको टिफिन उसलाई रेडी हुन्छ साथीहरू। अब भिडियो बनाए धेरै बनाउनु थाल्यो भने लामो हुन्छ, त्यही भएर आज चाहिँ मैले मेरो छोरीलाई खाजा तयार गरिसक्न लागेको छु साथीहरू। अब एउटा मात्र बाँकी छ पकाउनलाई। फुल्दै फुलेन हौ साथीहरू योपालि। अस्ति त कस्तो दामी दामी भएर फुलेको थियो, योपालि त फुल्दै फुलेन। तर गर्मी चाहिँ ओभर भयो। यो चाहिँ फुल्छ कि हेर्नु है, फुल्दैन होला यो। तेल थोर हालेँ नि त मैले, अनि त्यही भएर हो क्या। अब भरे तेल, अब यो तेल हेर्नु न यतिखेर जान्छ। अब पकाएको तेल भरे के गर्नु, अहिले अन्डाहरू यसैमा बनाइदिन्छु नि त, अनि त्यही भएर मैले चाहिँ ठिक्कको लागि तेल हालेको थिएँ। ल ल साथीहरू, मेरो चाहिँ पुरी रेडी भएको छ, देख्न सक्नुहुन्छ। मेरो छोरीको नास्ताको लागि चाहिँ मैले एकदम रेडी गरिसकेको छु। मलाई गर्मी चाहिँ ओभर धेरै भइसकेको छ कि साथीहरू। अनि म चाहिँ अब अहिले अन्डा सन्डा एकछिनमा तारिदिन्छु। अब म चाहिँ भ्लग लामो हुन्छ नि त बनाउन थाल्दाखेरि, त्यही भएर चाहिँ मैले छोटो बनाएको साथीहरू। आज चाहिँ मैले छोरीलाई मैले भनि नै हालेँ अघि पनि, पुरी अन्डा अनि चिसो लगिदिन्छु, लिची जुस। सबैजनाले मेरो भिडियोलाई माया गर्नु होला, मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। गर्मीले खलखल भएर। Bye bye.